नेप्सेमा आज green shooting star candle form भएको छ। यो एउटा ट्रेन्ड रिभर्सल प्याटर्न पनि हो र यसले के जनाउँछ भन्दाखेरि चाहिँ जुन यो नेप्से केही दिनदेखि बढिरहेको छ नि, त्यो चाहिँ अब केही समयको लागि बन्द हुने र थोरै पुलब्याक आउने यसले जनाउँछ है। सो पुलब्याक कतासम्म आउँछ भन्दाखेरि चाहिँ दुईटा एरिया हुने छन्। एउटा भनेको जुन यो ट्रेन्ड लाइनको रिजन भयो है, हामी यहाँ ट्रेन्ड लाइनमा देख्न सक्छौँ पहिला राम्रो रेजिस्टेन्स थियो र यसलाई अहिले सपोर्ट बनाउन सक्यो, त्यो भनेको 2710को एरिया हुनेछ है। सो अर्को पोसिबल सपोर्ट एरिया भनेको चाहिँ यो हाम्रो 2670को एरिया हुनेछ है। सो 2670को एरिया किन हुनेछ भन्दाखेरि चाहिँ हामी यहाँ देख्न सक्छौँ प्रिभियस चाहिँ यहाँ रेजिस्टेन्स र सपोर्टहरू धेरै ठाउँमा चाहिँ आएको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो पनि एउटा स्ट्रङ रिबाउन्स जोन हुन सक्नेछ है त। अब नेप्से तल नै खस्छ भन्ने छैन है। इनकेस भोलि चाहिँ रेड क्यान्डल नआइकन ग्रिन क्यान्डल आउँछ भने चाहिँ नेप्सेले चाहिँ एकचोटि फेरि पनि 2800को एरिया टेस्ट गर्नेछ र यो 2800को एरियामा राम्रो बाइङ प्रेसर र सेलिङहरू चाहिँ नेप्सेले पचाउन सक्यो भने चाहिँ नेप्सेको टार्गेट भनेको 3000 चाहिँ हुनेछ है। तर यो एरियामा हामी देख्न सक्छौँ प्रिभियस टाइममा चाहिँ मल्टिपल राम्रो रेजिस्टेन्स रहेको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नेप्सेले यो एरियालाई ब्रेक गर्न गाह्रो पर्छ। तर अहिलेको जुन हाम्रो यो इन्क्रिमेन्ट भोल्युममा चाहिँ जुन नेप्सेको राइज देखिरहेको छौँ, यसले चाहिँ डेफिनेटली योपालि चाहिँ नेप्सेलाई चाहिँ 3000 पुर्याउँछ कि भनेर चाहिँ हामी अपेक्षा गर्न सक्छौँ है त।